हेलो गाइज, होप सबैजना आराम हुनुहुन्छ। अनि आफ्टर लङ टाइम है मैले चाहिँ यो भ्लग बनाउन लागेको, यो क्यामेरा निकालेको पनि होइन, अनि चार्ज सकिरहेको रहेछ, धेरै लङ टाइम चाहिँ युज नगरेको भएर अनि चार्ज गरेर भर्खर भिडियो बनाउन आँटिरहेको छु। अनि खासमा आज चाहिँ के छ भनेपछि हामी चाहिँ पोखरा जान लागेको छौँ। स्पेसल्ली काम चाहिँ मेरो बाइकको रिन्यू गर्नुपर्ने छ होइन। अलरेडी 2 मन्थ्स अलिकति कति त्यही अलिकति त्योभन्दा बेसी पनि भइसकेको छ, रिन्यू गर्नुपर्ने छ बाइक पनि होइन। सो अनि अरू काम पनि छ र स्पेसल्ली अझै अर्को काम चाहिँ टाइगर कप गेम पनि छ। अनि साथीहरूले दाइहरूले केटाहरूले चाहिँ जाउँ रमाइलो गरौँ भनेको भएर ओके नि त let's go होइन भनेर चाहिँ जान आँटिरहेको छु। अनि गाइस को कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक होइन के अरे च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहेँ। अनि एकजना चाहिँ साथीले चाहिँ यहाँ ब्याग राखेर चिया पिउन गइरहेछ, अनि केटाहरू चाहिँ आउँदैछ, अझै अरू अरू केटाहरू आउँदैछ। अनि आयो भने चाहिँ हामी टक्क निस्किन्छौँ, यहाँबाट मुभ हुन्छौँ। अहिले यति बेला कति बजेको छ, 4 बज्नै आँटेको छ होइन, दिउँसोको 4 बज्न आँटेको छ। अब हामी चाहिँ आज गएर बस्छौँ, भोलि चाहिँ फ्राइडे हो। अनि भोलि फ्राइडे भएको भएर मेरो त्यो रिन्यू गर्नु पर्ने काम चाहिँ फर्स्ट आवरमै गर्नुपर्छ नि त, फेरि 1 बजीभित्रै। सो छिटो जान आँटेको क्या, नत्र भने त भोलि बिहान गए पनि हुन्थ्यो, फेरि जाँदा जाँदै उता अफिस बन्द हुन्छ होइन। सो पर्सि त स्याटरडे भइ नै हाल्यो, त्यो भएको बेला एउटा काम गएको बेलामा दुई तिनवटा त्यो काम एकैचोटि सकाउँछु भन्ने हिसाबले हिँडेको हो। र अब केटाहरू आउँदैछ होइन, केटाहरू आयो भने टक्क लगाएर जानुपर्छ। अनि आज चाहिँ हिजो पानी परिरहेको थियो होइन, आज चाहिँ वेदर एकदम दामी खुलिरहेछ, मस्त घाम लागिरहेछ। यो चाहिँ पसल होइन, चाहिँ मेरो चाहिँ सहयात्री, थुप्रै वर्षदेखि चाहिँ मलाई यात्रामा साथ दिने सहयात्री हो चाहिँ मेरो होइन। त्यही हो गाइस। ल अब हामी चाहिँ बाटोमा के के हुन्छ के भइरहेको छ म सबै कुराहरू अपडेट गरि नै हाल्नेछु। Okay guys, take care. Hello guys, finally हामी चाहिँ भेट भइसक्यो होइन। ल हामी चाहिँ यहाँ भान्जाले के हान्नु लाउनु, सेन्टर फ्रुट हान्नु लाउनु। ल हाम्रो चाहिँ यहाँ टोपी लगाएको मान्छे मुस्ताङबाटै मगाएको टोपी होइन, अप्पर मुस्ताङबाट हो, आजै धोएको अरे, विशेष गरी पोखरा जाने भनेर धोएको टोपी।
आजै धोएको।
होला त्यति बेर मैले कुरेँ क्या।
अर्को चाहिँ भाइले नयाँ चस्मा, ओहो कति आफ्नै हो ए ल ठिक छ, ल एकदम छ।
12,500।
हाम्रो चाहिँ यहाँ हाम्रो चाहिँ यो सारथी है दोखाको चाहिँ हामी आपतकालीन हिँड्ने गुरु चाहिँ सुरेन्द्र केसी चाहिँ उहाँ गफ लडाउँदै हुनुहुन्छ।
हेरेको कसले
हामी चाहिँ टक्क अबको यात्रा 4 बजी भन्यो होइन, यहाँ 5 बज्न आँटिसक्यो अब होइन। यो चाहिँ हाम्रो गलकोटको यसलाई बतास डाँडा भन्छ होइन। अब हामी टक्कै यहाँबाट हिँड्छौँ। आजको चाहिँ हाम्रो बसै साथ साथ भए पनि पोखरा हुन्छ।
गाडी चल्छ।
अनि
एडिटिङ फोटो गरिसकेको हो।
ल टक्क हामी चाहिँ गाडीभित्र बसिसक्यो।
खेल प्रेमको यात्रा पोखरा टाइगरतिर गर्नु न।
ल चाहिँ हाम्रो यात्रा सुखद उपलब्धि मूलक रहोस्।
यो लाई यसो त्यहाँ अगाडि
गण्डकी प्रदेशलाई चाहिँ जिताउने हाम्रो चाहिँ
मेरो चस्मा लाउँछु र।
होइन, हजुरको त कुन हो?
उद्देश्य लक्ष्य छ होइन। गुरुजी के छ मेरो भ्लगमा भन्दै यसो दुई शब्द।
एकदम ठिक छ।
जता जाने बेला लाउने हो, त्यो चेन्ज हान्ने हो कि।
हामी होइन घरमै बसेर टिभीमा हेरेर यो टाइगर कप यहीँ समापन गरौँ भन्ने मन थियो होइन। अब हाम्रो मनले मानेन, त्यही भएर हामी खेल प्रेमको यात्रा आज पोखरातिर गर्दै हुँदैछ है।
ल टक्क आज गएर हामी चाहिँ बास बस्छौँ। भोलि बिहान चाहिँ फेरि हाम्रो चाहिँ प्रकाश भाइ र केसी भाइले चाहिँ बिहानको मर्निङ ब्रेकफास्ट चाहिँ लेक साइडको त्यो उसमा होइन, छेउमा भने होइन हो, अनि लिने भन्ने कुरा गर्नुभयो।
हजुर
त्यही भएर चाहिँ उहाँ टोपी लगाएको मान्छे हो उहाँ चाहिँ सुनिल केसी होइन। अनि टक्क हामी चाहिँ कति बजीसम्म पुग्छौँ होला आज? 8 बज्छ होला, 8-9।
9 10 आनन्दले चिल पारामा होइन प्रकाश
बिस्तारै पानी पनि आइरहेछ, धुलो उडिरहेछ होइन, एकदम राम्रो छ।
हामी
चट्ट जान्छौँ हामी।
3:30, 4:30, 5:30, 6:30, 7:30, 7:30 बजे पुगिन्छ होला है।
ल गाइस
आज हामी
भ्लग हेर्दै गर्नु, हामी जोडिँदै गर्छौँ होइन। छोटो छोटो क्लिप टक्क यहाँहरूलाई चाहिँ देखाउने प्रयास रहनेछ हाम्रो। ओके गाइस,
खाली हो।
ल है गाइस, यो चाहिँ ठ्याक्क भ्यू टावर हो। भ्यू टावर चाहिँ बब्बाल छ होइन। टक्क हिजो चाहिँ पानी परिरहेको थियो, यो चाहिँ हिमालयहरू टक्क पारी देखिरहेछ,
दाइले त एडिट गर्नु।
देखिरहेछ।
सुनिलले क्या मिठो कुरा गरेको थियो कान्छाले, किन ब्रेक गरो?
टक्क चाहिँ है।
हजुर।
यहाँ भात खाएको, चिकन माम खाएको कुरा गरेको थियो
है हाम्रो जम्बो टोली कालीसँग क्या मिठो भात खाइयो भन्दै थियो मान्छेले।
कालिजसँग होइन, कालिजसँग भात खाएको। कुन कुन होटलमा खाइयो भन्दै थियो अरे।
कुन होटलमा अरे सुनिल?
ओसाका।
ओसाकामा।
ओसाका छेउको होटल थियो चिकन के अरे यो फरेस्ट चिकन,
छेउको होटल ओसाकामा एकचोटि भात खाएको कि त्यो भान्जी र म आउँदाखेरि, भान्जीलाई काठमाडौँ छोड्न आउँदाखेरि
फरेस्ट चिकनसँग खाएको अरे।
फर्स्ट चिकन भनिन्थ्यो कि त्यहाँ।
किन काला रातो गराउँछ नि
अब यही आउने अघि के
हो
नभन दाइ यार, बर्बाद हुन्छ।
यो चाहिँ
यस्तै भो निर्माया तिमीलाई पाउनलाई
फर्स्ट यार बनायो त ल। यो त यस्तै लुगाहरू बनाएर
स्विच अफ भयो यार मेरो फोन यार।
तैपनि छोडेन चल्को आउनलाई।
चार्जर छ र घर 850 पर्छ र ओरिजिनललाई। कोही रोकेन हौ दाइ।
रोक्ने झन् बाग्लुङ
मुत्ने के अनि यसो
बिहेन कहाँ बन्द छैन, बागलुङतिर गएर चिया खाउँला न अब है जाम्बो।
बिन्दैमा बन्द छैन होला।
बुढा चाहिँ अब टक्क बिउमा चाहिँ सुन्तला खरिद गर्ने कार्यक्रम हुँदैछ।
यसमा।
भन्छ ल
सुन्तला लगेर खाँदै खाँदै जाने भनेर
धेरै घाटा के लाग्ने
टक्क सुन्तला अब खाना खान जाने भनेको रुगा लागेको छ मलाई त यार।
यति रातमा होला नि धेरै गरौँ।
खैले सुन्तला ल्याएर क्यामेरा यसरी देखाइ त, यसरी खैले उहाँ चाहिँ सुन्तला व्यापारी है।
ओ दाजु
ट्याक्क 5 किलो सुन्तला
आफ्नो
त्यहाँ थाप त सुन्तला।
आफ्नो
यो चाहिँ बिउ भयो होइन, टक्क बिउको
त्यसरी हेर्नु हो। अहिले त वेट घटिसक्यो त तर पहिलाको
टक्क लगाएर त्यो पारी धम्जा के के भन्ने ठाउँ हो यो भीम पोखरा के के हो।
धेरै चढ्छ क्या सुन्नु।
पहिला बल खेल्न गएको हामी यार, भुलिसक्यो के के हो। 5 केजी सुन्तला चाहिँ राखेर बाटोमा भोलि घाम ताप्दै खेल हेर्दै गर्नु पर्ला। रात्रिकालीन यात्रामा छौँ हामी चाहिँ। बागलुङमा खाजा खाएर बागलुङको कौशी रेस्टुरेन्टमा होइन बब्बाल खाजा पाउँदो रहेछ होइन, चिया अनि मटका चिया खाजा होइन, चिकन कठी रोलहरू एकदम मिठो लाग्यो, बब्बाल लाग्यो।
किन यस्तो हानेको? एक घन्टा होला भेट।
यदि बागलुङ आउनु भएको छ भने खानु होला। हामी चाहिँ अब रफ्तार पोखरातर्फ हाम्रो आजको गन्तव्य चाहिँ डेस्टिनेसन चाहिँ पोखरा हो। सो हामी चाहिँ पोखरा पुगेर चाहिँ हामी रेस्ट गर्छौँ। यो चाहिँ बागलुङको पुल है, यो चाहिँ लामो पुल।
मलाई
अब हामी केही छिनमा हामी मालढुङ्गा प्रवेश गर्नेछौँ। प्रवेश भन्दा नि अब कट्नेछौँ भनौँ न। बिस्तारै चला यार, नआत्तिका किन आत्तिस् र, खाजा खाइहाल्ने अब किन आत्तिनु पऱ्यो
केसी छिटो लगिहाल्छ त।
होइन। कति बज्यो र? 7:30।
केसी रात्रि भएर जानु।
ल बिस्तारै बिस्तारै जाँदैछौँ हामी, चट्ट रमाइलो गर्दै। Hi guys, okay, hello guys, good morning from Pokhara lake side है। अनि आइज नि त ह्यान्डसम मान्छे आइज नि त आज ह्यान्डसम, सबैभन्दा ह्यान्डसम मान्छे तै त हो आज होइन र?
अफकोर्स
मेरो भ्लगमा अब पछि बुढेसकालमा चस्मा लाएर हेर्लास् नि तिमी यहाँ, हामी यसरी चाहिँ डुल्थ्यौँ लेक साइडमा भनेर होइन।
लेक साइड झिलिमिली पोखरा
अनि हामी चाहिँ भर्खर उठेर फ्रेस भएर के भन्छ अरे अब खाना खान जाँदैछौँ माइली भान्साघर।
लन्च गर्न, लन्च
त्यसपछि खाना खाएर ओइ देखि नि यता आइज है। अनि खाना खाएर टक्क लाएर हामी चाहिँ गेम हेर्न जान्छौँ रङ्गशाला होइन। मेरो फुलबुक रिन्यू गर्नु छ, त्यहाँ दिएर जानुपर्ने छ आज फ्राइडे फेरि। अनि त्यस्तै छ, आज गेम हेर्ने, भोलि स्याटरडे। प्रकाश आइज न, तँलाई पनि देखाउँछु कि यतिकै त बुढेसकालमा चस्मा लाएर हेर्लास् नि यार होइन। अनि उहाँ चाहिँ हाम्रो मित्र प्रकाश गौतम, अनि उहाँले चाहिँ नयाँ प्यान्ट र नयाँ जुत्ता टल्काएर लेक साइडै उज्यालो पार्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। आज केही हुनेवाला छ। अनि हामीसँग भान्जा हुनुहुन्छ, भान्जा चाहिँ अलि हल्का राति सुताइमा अपुग्न परेको भएर सुताइ अलिकति अनकम्फर्टेबल भएको भएर भान्जालाई चाहिँ खाँचेर सुत्न पऱ्यो ग्रुपमा सुत्दाखेरि अलिक गाह्रो गाह्रो भएछ। अनि हाम्रो सुनिलले अनि के छ, जुत्ता आफ्नै हुन् प्रकाश, जुत्ता आफ्नै हुन् अन्त त। अनि के छ, ब्याग नि आफ्नै हो,
अरू केही
चस्मा त आफ्नै हो
ए हाम्रो नारायण भाइको होटल यहाँ आफ्नै प्लिज।
सुनि, चस्मा त आफ्नै हो। ल ठिक छ, रमाइलो छ गाइस। ल अब चाहिँ हामी अब रङ्गशाला अब खाना खाएको एक लट क्लिप एउटा खानाको क्लिप आउँछ। माइली भान्साघर एकदम पपुलर छ होइन। अनि त्यसपछि हामी तर आफ्नै जस्तो भयो होइन, हेर्दाखेरि ट्याक्क मिल्यो क्या।
गरुङ्गे भन्छन् क्या, बल्ल बल्ल
तर सुहाउँदो छु यार, नबोला भन्छ भाइ। ल के गाइज, अब हामी एकछिनमा होइन, see you next clip है guys, stay tuned. Okay, take care. Camera खोल्नै भुलेछु यार। हामी चाहिँ टक्क खाना खाँदै होइन, माइली भान्साघरमा माइली फुटानी खाना खाँदै हो, खाना खाइसकेको अवस्था छ। म चाहिँ यस्तो रोजेर खाने मान्छे छ, जसै त्यही नखाने, टक्रा टुक्रो टक्रा टुक्रो दुई दुई पिस। ल हामी चाहिँ केसीले चाहिँ त्यो तिनौँचोटि थप्नु पऱ्यो उहाँले चाहिँ, तेस्रोचोटि अझ एक जति थप्न सक्नुहुन्छ उहाँको सम्भावना प्रबलै छ।
दाइ खाना भन्नु
खाना चिकन कि मटन?
राइस राइस
ल राइस खाने कुरा छ, टक्क लाएर। हेलो हेलो गाइज, हामी चाहिँ भर्खर मात्र खाना खाएर हामी चाहिँ रेमु दाईको प्राडोमा होइन दाई सर हिँड्दैछौँ।
हेलो हेलो गाइस, हामी भर्खर मात्र खाना खाएर होइन माइली भान्साघरमा खाना खाएर अब हामी खेलको मजा लिन जानको लागि गाई सबैतिर यात्रा गर्दैछौँ।
दाई म चस्मा लाउँछु है, तपाईँ चस्मै लाउनु छैन यार आज यार, त्यहाँ त अलिक घाममा चस्मा लाएर हेर्नुपर्छ यार, देखिन्न नि।
चस्मै छैन।
रेम्स दाईको कारमा सर है, मेरो कार भिडियो पनि भएको छ।
ट्याक्क चाहिँ हामी हिँड्यौँ। त्यो चाहिँ हाम्रो पोखरा आएपछि हिँड्ने प्राइभेट कार हो क्या नि त्यो।
हो एकदम
अनि चाहिँ दाईलाई विशेष विशेष धन्यवाद। अनि रेम्स दाई के भन्न छ बाँकी यसो केही आज चाहिँ के हामी कहाँ जाँदै हामीलाई भन्नु दाइले यतिकै त भन्नुहुन्छ।
आज गेमको मजा हेर्न, मजा लिन जाँदैछौँ। गेममा अब
आज अनि दाई अनि के भन्छ अरे आजको गेममा तपाईँको चाहिँ एनालाइसिसमा चाहिँ कसले जित्छ जस्तो लाग्छ, गण्डकी भर्सेस पर्वत?
गण्डकी नै राम्रो छ यति बेला होइन। त्यसपछि पर्वत नै दावेदारै भयो होइन। अब अस्तिको जस्तो चल्यो भने गण्डकीले जित्छ।
र अस्तिको जस्तो आर्मीसँग पर्वत खेल्यो भने नि गण्डकीले जित्छ होइन। गेमको कुरा हो, अब कसले जित्छ हेरौँ होइन। दुवैतर्फ चाहिँ एकदम उत्कृष्ट खेलाडीहरू हुनुहुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ, दुवै जसले जिते नि एकदम सम्माननीय छ होइन।
त्यस्तै हो दुवै, तर हामीले सम्मान गर्नुपर्छ, हामीले सम्मान
सबै खेलाडीहरूप्रति उत्तिकै सराहनीय छ, सम्मान छ, उत्तिकै सम्मान छ सबै खेलाडीप्रति।
सराहनीय छ।
अनि चाहिँ हाम्रो यो भलग मार्फत चाहिँ हाम्रो गण्डकी प्रदेशबाट चाहिँ खेल्न छुटेको रवि केसी र इन्द्र विकलाई सम्झिनु चाहिँ सम्झिनुहुन्न, के भन्न चाहनुहुन्छ?
इन्द्र विकाललाई त मैले यहीँ देखेको हो, सँगै नै बसेको हो। अनि एक दिन भात खुवाउने कार्यक्रम गरेको हो।
ए अस्ति उता आएर अनि रवि केसीलाई के भन्नुहुन्छ?
अनि रवि केसी अब
गइहाल्यो होइन।
गइहाल्यो। अब के भन्छ अरे त्यो भेलुवाले भन्छ नि, भैँसी हान्न गयो भनेर भन्छ नि, त्यस्तै हो। अब विदेशमा गएपछि अब उसको खेल हुँदैन, त्यस्तै हो।
त्यस्तै हो होइन, हामीले सम्झिने मात्रै हो।
हामीले सम्झिने पानी छम्किने हो।
ल ठिक छ, त्यसो भएपछि अब हेरौँ आजको अब यो चाहिँ लिग चरणको अन्तिम गेम हो।
खेलको मजा लिन जाँदैछौँ है गाइजहरू।
Let's see कसले जित्छ होइन, जसले जित्छ उही फाइनल जान्छ। 5 गेम भएर हार्यो भने चाहिँ यिनै दुई टिम फाइनल जान्छ जस्तो लागिरह मलाई।
5 सेट भएर भयो भने
5 गेम भयो भने यिनै दुई टिम जान्छ फेरि होइन, पुलिस आउट हुन्छ जस्तो लागिरह।
दुईटा पुलिस आउट हुन्छ। त्यो त मेरो एनालाइसिसबाट त्यही हो, सबैजनाले भन्ने त्यही नै हो।
अब त्यस्तै छ, अब हेरौँ होइन, त्यही हो।
10 र 11 हुन्छ दुईजनाको। अब को कति घरे धेरै हरेको पर्वत छ है।
कति सेट फेरि को हारे भन्ने हेरिन्छ। पर्वत हारे गण्डकी भन्दा, अनि पुलिस पनि हारे होला के, त्यही भएर गण्डकी 5 गेम खेल्न बित्तिकै गण्डकी सेभ हुन्छ जस्तो लाग्छ मलाई।
गण्डक पुलिसको नि हरेको छ, तर पुलिस गण्डकी कम।
अब 5 गेम खेलेर पर्वत हारेको अवस्थामा चाहिँ के हुन्छ, सेट कसले को धेरै हारे पुलिस र पर्वतमा भन्ने कुरा हुन्छ होला।
त्यो पुलिसै जान्छ होला मेरो
पुलिस जान्छ कि जस्तो पनि लाग्छ। अब कस्तो छ हेरौँ होइन, त्यहाँ अब सेड्युल अब के कस्तो छ, जस्तो भए पनि गेम हेरौँ। आजको चाहिँ गेम उत्कृष्ट हुने चाहिँ हामी आकलन गर्दैछौँ।
हेलो
ल दाइले खाना खानुभएको?
नमस्कार नमस्कार, कहाँ हो र?
ल गाइस है, भ्लग हेरिदिनु होला।
के हुन्छ त आज गेमको मजा?
ओके गाइस, अब इन्जोय।
ल म यहीँ आएको छु, भेटौँ न बेलुका रेशम।
5 सेट हुन हुन्न क्या त्यही हो,
ओके ल।
5 सेट भयो नि, 5 सेट भयो नि फेरि गण्डकीले जित्न पर्छ क्या।
पुलिसलाई घाटा
गण्डकी हार्यो भने पुलिस बाहिरिन्छ क्या, सेट 100% त्यो हुन्छ।
होइन होइन हुन्न।
गण्डकी 5 सेट भएर गण्डकी हार्यो भने पर्वतले जित्यो भने पर्वत र गण्डकी अगाडि जान्छन् क्या, फाइनल जान्छन्, पुलिस बाहिरिन्छ फेरि।
10 भयो क्या।
5 सेट भएर फेरि
5 सेट भएर परत हार्यो भने परत बाहिरिन्छ अरे गण्डकी जान्छ।
पर्वत बाहिरिन्छ, पर्वतले जितेर गण्डकी भयो भने गण्डकी जान्छ क्या माथि, फेरि
गण्डकी जान्छ।
जितेर त्यसै गएको अरे।
हारे नि जान्छ क्या गण्डकी त, कुरो बुझिनुहोस् क्या तैँले, हारे नि फेरि गण्डकी हार्यो भने 5 सेट भएर पुलिस बाहिरिन्छ क्या फेरि, किनकि गण्डकी सेट कम हारे क्या गण्डकीले, सबैले 3-3 सेट हाने नि त, पुलिसलाई चाहिँ 3 सेट हाने, आर्मीलाई 3 सेट हाने, मालदिपलाई 3 सेट हाने, गण्डकी 4 सेट खेलेको भनेको एपिएफसँग त त्यही भएर अब
पुलिस बाहिर कम हो 8 र पुलिस 8 सेट हरेछ, पुलिस 8 सेट हरेछ। ए गण्डकी ए होइन होइन पर्वत पर्वत
दामी हिमाल देख्न आम्मामा यार, बब्बाल है बब्बाल,
पर्वत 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 हरेखाको 8 सेट।
धमाका कस्तो दामी यार है। दाइ एकछिन एकछिन बिस्तारै, दाइको फेरि प्राडाले स्कुटी छो भने म चलाइहाल्छु नि।
त्यो चलाउँछ र हेर्नु दिन्छ चलाउन।
दामी यो हो नि यार
दिइहाल्छु किन म चढ्दैन,
पोखराको मजा यही हो नि। चढ्दैन बुढा, दुईचोटि लाइसेन्स दिनु पऱ्यो मान्छेलाई, यस्तो भन्छौ दाइ तिमीले यार।
म चढ्दैन, दिन दिन्छु,
गाडी दिन्छ तिमी चढ्दैनौ।
हिँडेर आउँछु।
यस्तो त हो नि दाइ यार, यस्तो भन्छ नि यार, मलाई गाडी चलाउनै दिन्न नि
कागज चाहिँ बनाउनु पर्दैन, गाडी चलाउन दिन्छु, म चढ्दैन।
म चढ्ने के अन्त? म
तैँले त चलाइहाल्छ नि,
होइन, म चढ्ने नचढ्ने के अन्त लगामा अन्त
नचढ्ने।
बुढा।
नमस्कार गर्नुपर्छ। धसका दियो भने त
तर बब्बाल छ है बब्बाल, टक्क माछा पुछ्रे
यसलाई नभए दाइ राति 12 बजे चलाउनु दिन्न हुन्न र?
राति 12 बजे त हुन्छ।
माछा पुछ्रे माछा पुछ्रे
हुन्छ, त्यतिखेर त चल्छौ।
माछा पुछ्रे टल्किरहेछ है
माछा पुछ्रे देखिन्न नि यहाँबाट।
भनिदिएँ क्या मैले। ल है गाइस, this is पोखरा। पोखरामा गर्मी चढिसक्यो है, अब गर्मी बढिसक्यो है। ए गाइस, फाइनल्ली चाहिँ हामी आइन सक्यौँ। मान्छेहरू अति नै हुनुहुन्छ, बस्ने ठाउँ लगभग लगभग सकि नै सके।
यहाँ बस्छ होला,
सो अनि गर्ल्सको चाहिँ फाइनल चलिरहेछ, New Diamond versus Nepal Kings Club होइन।
यहाँ अघि धेरै थियो।
अब let's see कसले जित्छ।